likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष र बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आजैमा हुनुहुन्छ गायक सुनिल गिरी। को होला त्यो मसँग आँखा जुदाउने भन्ने गीतबाट चर्चा बटुल्न सफल भई आज सफल कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। नमस्कार, म गायक सुनिल गिरी। मलाई यो नामले भन्दा पनि पहिला यो को होला त्यो गीत गाउने मान्छे भनेर बेसी चिन्नुहुन्थ्यो। को होला त्यो गीतले मलाई नाम दाम सबै कुरा दिएको थियो त्यो टाइममा। को होला त्यो मेरो फर्स्ट रेकर्डिङ सङ नै थियो। सोध्नुहुन्छ होला धेरै जसो मान्छेहरू यति राम्रो सुरुमै हुन्छ नि त्यो टाइपको, अहिले पनि कुरा गर्नुहुन्छ तपाईँले फर्स्टमै यो गीत कसरी गर्नुभयो भनेर। एउटा पहिचान भएको थियो सुनिल गिरी भन्दा पनि को होला त्यो गाउने मान्छे भनेर। अनि खुसी लाग्छ त्यो समय सम्झिँदा। बाहिर देख्दा चाहिँ मान्छेहरूले यो एकैचोटि हिट भयो भन्ने एउटा हुन्छ नि भ्रम धेरै छ ममा। तर त्यसपछिका त्योभन्दा अगाडिका जुन यात्राहरू थिए, पर्दा पछाडिको स्ट्रगलहरू धेरै लामो समय छ। त्यो भएर पनि होला मेरो पहिलो गीत नै हिट भएको। मैले चाहिँ यो बनाइनँ कि म काठमाडौँ जाने बित्तिकै म फर्स्ट सङ गरिहाल्छु, मेरो पहिलो गीत म रेकर्ड गरिहाल्छु सोचिनँ। मैले एउटा प्लानिङ गरेँ, लामो समय सिक्छु, म्युजिकमा अध्ययन गर्छु, त्यसपछि मात्र एल्बम निकाल्छु भन्ने सोचेँ। तनहुँ जिल्ला मेरो घर, स्यामगा गाविस, एउटा गाउँमा जन्मेको थिएँ म पनि। अनि मेरा शब्दहरूमा, मेरा सङ्गीतहरूमा त्यस्तै किसिमको एउटा भाव पाउनुहुन्छ तपाईँ। स्कुलिङ टाइमदेखि नै मलाई गीत गाउन एकदमै इन्ट्रेस्ट लाग्ने, तर साई नेचरको थिएँ सानैमा। सानैदेखि अलिकति अरू बच्चाहरू प्रायः जस्तो अलिकति चकचक गर्ने उमेर हुन्छ, त्यस्तो अलिक कम थियो मेरो। मैले चाहिँ त्यो कहिले पनि साथीभाइहरूसँग हिँड्ने, बदमास गर्ने, रमाइलो गर्ने, यो पछिल्लो बेन्चमा बस्ने होइन, त्यो टाइपको उटपट्याङ हुन्छ नि एउटा, त्यो कहिले पनि गरिनँ मैले। अलिकति गम्भीर नेचरको, गीत सङ्गीत भनेपछि एकदमै माया गर्ने। जबदेखि होस सम्हालियो मैले म्युजिकलाई एकदम रेस्पेक्ट गर्न थालेँ। साथी भाइ भनेकै मेरो रेडियो नेपाल, त्यतिखेर सानो रेडियो बाबा मम्मीहरूले युज गर्ने। मैले त्यसलाई अझ यहाँसम्म सम्झना छ कि त्यो हाम्रो ब्याट्री, त्यो ब्याट्रीको जमाना थियो। अनि त्यो टाइगर ब्याट्री, एभ्रिडे ब्याट्री, अब त्यो ब्रान्ड के के हुन्थ्यो, हामी टोकेर अझै हुन्छ नि रियुज गर्दै त्यसरी गीत सुन्थ्यौँ पहिला। त्यो जमाना एकदम रमाइलो थियो। स्यामगा गाविस को तनहुँ जिल्ला सानो गाउँमा जन्मेर अनि मेरो एम चाहिँ के थियो भने म जसरी पनि सिङ्गर बन्नु छ मलाई, म एउटा साङ्गीतिक क्षेत्रमा मैले आफ्नो नाम लेखाउनु छ एक दिन। अनि स्कुलिङ टाइममा मैले जति पनि गीतहरू गरेँ, गाएँ, आफैभित्र गुम्साएर राखेँ त्यतिखेर। अनि शब्दहरू लेख्थेँ मैले त्यो बेलामा पनि सङ्गीतहरू गर्थेँ, शब्द लेख्थेँ। अनि गुरुहरूलाई सुनाउन अलिकति डर लाग्थ्यो, त्यति म खुलेर बोल्दिनँ थिएँ सुरु सुरुका दिनहरूमा। अनि मैले आफ्टर एसएलसी, मेरो एसएलसी मैले श्री महेन्द्र ज्योति उच्च माध्यमिक विद्यालयबाट गरेको थिएँ, सिसाघाट भन्ने ठाउँ छ एक्ज्याक्टली त्यो ठाउँबाट। अनि मलाई एसएलसी को टाइमपछि चाहिँ अब म म्युजिक सिक्नुपर्छ भनेर मैले सोच बनाएको थिएँ। मेरो घरमा सपोर्ट भनेको मेरो बाबा मम्मी त्यति म्युजिक के हो म्युजिक भनेर बुझ्नुहुन्थेन। बाबा चाहिँ मेरो आर्मी हो, इन्डियन आर्मी हुनुहुन्छ। त्यति टाइम पनि बच्चाहरूले के गरिरहेको छ, कसो गरिरहेको छ भन्दा पनि पढिदियोस् भन्ने चाहनुहुन्थ्यो। उहाँ उतै व्यस्त हुनुहुन्थ्यो। मम्मीहरूलाई पनि गीत गाएको यस्तो यता मन पर्थेन। गाउँमा पनि अलि हामी आवत जावत गर्ने ठाउँ, अझ तनहुँ भनेपछि लोकगीतको हाबी बेसी भएको ठाउँ, लोकसङ्गीतलाई बेसी मन पराइने ठाउँ। मैले अलिकति पप विधा समातेको हुनाले मलाई अलिकति गाह्रो भएको थियो त्यो टाइममा। तर पनि मैले सधैँ लोकगीतलाई एकदमै रेस्पेक्ट गर्ने र त्यसैको एउटा फ्युजन भएको छ मेरा गीतहरूमा। लोक पप शैलीलाई मैले समेटेको हुन्छु प्रायः जसोमा, र मेरो त्यो एउटा बेस नै त्यही बन्यो लोक पप शैली।
अब एसएलसी सकेपछि मेरो 2063 को एसएलसी थियो। एसएलसी सकेपछि म चाहिँ अब म्युजिक सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने हिसाबले पोखरा गएको थिएँ। मेरो ठाउँबाट पोखरा नजिक पर्छ। बिन्दावासिनी म्युजिक विद्यालयबाट मैले 2-3 महिना शास्त्रीय सङ्गीतको हुन्छ नि बेसिक कोर्स गर्ने एउटा अवसर पाएँ भनौँ। त्यहाँ खोज्दै आफै गएँ, कसैले मलाई लगेको यताउता थिएन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै। अनि त्यो टाइममा मैले 3 महिना गरेँ। अनि 3 महिना गरेपछि मलाई त्यो पुगेन त्यो कुराहरू। म्युजिक यतिमा मात्रै सीमित हुँदैन, अलिकति भास्ट टाइपले बृहत रूपले सिक्नुपर्छ भन्ने कुराहरू गरेको थिएँ। अनि मैले अब बाबा मम्मीहरूलाई कन्भिन्स गराउनु पर्थ्यो। मेरो मोस्ट अफ the हुन्छ नि रिलेटिभहरू चाहिँ सबै पोखरा हुनुहुन्थ्यो। त्यो भएर अब म घरमा फर्केर म काठमाडौँ जाने, म पढ्ने भन्ने कुरा गरेँ। म्युजिक सिक्ने भनेपछि त मान्नुहुन्थेन उहाँहरू, पढ्ने भनेर म काठमाडौँ जान्छु भनेर कन्भिन्स गराएँ बाबा मम्मीहरूलाई। त्यसपछि चाहिँ तिमी कसरी जाने काठमाडौँ यताउता भनेपछि मेरो एउटा दिदी हुनुहुन्थ्यो काठमाडौँमा, उहाँको हेल्प लिन्छु भनेर उहाँलाई फोन पनि गरिनँ। एकचोटि घरमा आएको बेलामा चाहिँ म काठमाडौँ आउन सक्छु भन्ने कुराले, जसरी मलाई जानु थियो, इन्ट्री हुनु थियो, काठमाडौँ टेक्नु थियो, म्युजिक सिक्नु थियो, यति मात्रै कुरा दिमागमा हुन्थ्यो। अनि बाबा मम्मीलाई भनेर म काठमाडौँ निक्लेँ, ताकि त्यतिखेर मोबाइल फोनहरू, सेलफोनको जमाना अलिक कम थियो। मसँग एउटा नम्बर मात्रै थियो दिदीको, त्यही पनि त्यो हुन्छ नि अब घरबेटीले उठाएर त्यो दिनुपर्ने त्यस्तो टाइपको सिचुएसन थियो। म कलङ्की आइपुगेँ, सीताबाइला आउनुपर्ने थियो। सीताबाइला क्रस भएर स्वयम्भू गएँ। स्वयम्भू गएर फेरि सोधेँ सीताबाइला कता भने, फेरि एउटा गाडी देखाइदियो यतापट्टि। फेरि म सीताबाइला क्रस भएर फेरि कलङ्की पुगेँ। त्यता 3-4 चोटिमा मैले सीताबाइला हुन्छ नि त्यो लोकेसन पत्ता लगाएको थिएँ। अनि 3-4 घन्टा, 4-5 घन्टा दिदीलाई कुर्नु पऱ्यो, किनकि उहाँ बाहिर हुनुहुन्थ्यो, घरबेटीले फोन उठाउँथ्यो। अनि सुरुमा आउँदाखेरि अलिकति दुःख लाग्यो, होइन यसरी इजी हुँदैन काठमाडौँ सहर भनेर अलिकति फ्रस्ट्रेसन जस्तो फिल भएको थियो। तर मलाई म्युजिक एनी how सिक्नु थियो। म घरबाट बिदाबादी भएर आएको मान्छे, म्युजिक पढ्छु भन्दा पनि अब हुन्छ नि मेरो औपचारिक कोर्सलाई अगाडि बढाउँछु भनेर आएको मान्छे। अब एउटा गाउँमा पनि थियो हाम्रो, अब +2 ब्याचलर सबै पढ्ने व्यवस्था थियो, तैपनि मैले मनमा नै चाहिँ म म्युजिकलाई पढ्छु, म्युजिकलाई प्रायोरिटी दिन्छु, तर बाबा मम्मीको मन पनि राख्छु भनेर आएको थिएँ। अब एउटा आएपछि दिदीसँग दिदीको छोराछोरी एउटा जोइन्ट फ्यामिलीमा म बस्नुपर्ने सम्भव भएन। रेडियोहरू अब आफूले जे छ त्यहाँ अब म्युजिक सिक्ने कसरी, अब टेलिभिजनहरू बजाउने, म सँगसँगै गाउने मेरो एकदम ह्याबिट छ हुन्छ नि। प्रायलाई डिस्टर्ब लाग्न सक्छ यस्तो कुराहरू, हामी म्युजिसियनहरू पागल हुन्छौँ भन्छन्, हो पनि। अब अरूको गीत अरूले सुनेको कुराहरूलाई हामी वास्ता नगर्ने, आफ्नै तरिकाले गाउने त्यो हुन्थ्यो। अनि त्यस्तै क्रममा 2-3 ठाउँमा सर्नुभयो दिदीहरू। मेरो मध्यमवर्गीय चाहिँ फ्यामिली थियो। बाबा मम्मीहरूले कहिले पनि त्यस्तो दुःख यताउता केही मलाई भोग्न दिनु भएन गाउँघरतिर पनि। काठमाडौँ आएर चाहिँ मैले यस्तो गरेको छु उस्तो गरेको छु मैले कहिल्यै भन्दिनँ। म दुःख गर्न चाहन्थेँ म्युजिकमा। अनि अब म्युजिक सिक्न त आयो, तर अब हुन्छ नि अब काठमाडौँको गल्ली कति हिँड्ने, कसलाई सोध्ने, कसलाई सिकाइदियो भन्ने, गुरु कहाँ राम्रो पाउने, त्यो खालको एउटा चुनौती पनि थियो। अनि यो भर्खर म सम्झिन चाहन्छु, यो होली पर्व सिद्धिएको छ, फागु पूर्णिमाको दिन थियो। एउटा रेडियो प्रोग्राम थियो, एफएमले म पनि गाउन सक्छु भन्ने एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। मैले यो सिलो अधिकारी दिदीले चाहिँ यो प्रोग्राम चलाउनुहुन्थ्यो एक्ज्याक्टली। अनि उहाँको प्रोग्राममा मैले फोन लगाएको थिएँ एकचोटि त्यही घरबेटीको फोनबाट। अनि म पनि गाउँछु भनेर एउटा गीत ट्राई गरेको थिएँ, नवीन के भट्टराई दाईको गीत ट्राई गरेको थिएँ। फोनमा यसो लाइन बस्नुभन्दा पनि म फोन कुरेर नवीन के भट्टराई दाईको एउटा सानो गीत म पनि गाउँछु नि त, म पनि गाउन सक्छु भनेर फोन फर्स्ट टाइम होला मैले फोनमा गीत गाएको चाहिँ। अब यता रेडियो एफएमहरूमा चाहिँ त्यसरी गएर गाउँथिनँ, फोन लागिहाल्यो। अनि एकदम डराउँदै डराउँदै हुन्छ नि, तिमीलाई भेट्ने तिमीसँग बोल्ने धोको छ मेरो, तिमीसँगै बाँच्ने। अब यो गीत गाएपछि अनि अब म डराएँ, के के गाएँ, अब सुरमा गाएँ, बेसुरो गाएँ, यो सबै सेन्सलेस भएँ।
त्यसपछि कुरेर बसेँ। एकछिनपछि त आजको विनर भनेर मेरो नाम एनाउन्स हुन्छ है। अब ल म गाउँबाट आएको मान्छे, फर्स्ट टाइम मैले फोन लगाएको थिएँ। मैले गरेको, मैले सिकेको, मैले जे मसँग जुन क्षमता छ, मसँग जुन एउटा आँट छ त्यो सही रहेछ भन्ने किसिमको हौसला दियो त्यो प्रोग्रामले मलाई। सारेगामा कला केन्द्रमा गएर सिक्नुहोस्, 3 महिना तपाईँलाई प्राइजको व्यवस्था छ, हामीले प्राइज स्वरूप भनेर मलाई विनर विजेता घोषणा गरेको थियो त्यहाँबाट। अनि मैले सारेगामा कला केन्द्रमा गएर 3 मन्थको कोर्स गर्ने मौका पाएँ त्यो त्यहाँबाट प्राइज स्वरूप होइन। अनि त्यो 3 महिना चाहिँ मैले त्यो फ्रीमै गरेँ। त्यसपछि अब बाँकी के भयो भन्दाखेरि अब मलाई त्यस्तै ठाउँ चाहिएको थियो। अनि आदरणीय गुरु हाम्रो अशोक पौडेलजी हुनुहुन्थ्यो, अनि नाम लिँदा नि गर्व लाग्छ मलाई उहाँको। उहाँले मलाई सिकाउनु भयो धेरै कुराहरू, म्युजिक के हो, कसरी हो, म भोकलिस्ट बन्ने कसरी हो भनेर, एउटा गाउन सक्ने मान्छे कसरी बन्ने भनेर आएको मेरो उहाँले शब्द सङ्गीत पनि हेरिदिन थाल्नुभयो। सबै कुराहरू चाहिँ हेरिदिएपछि बिस्तारै बिस्तारै एउटा ग्रुप थियो, त्यो ग्रुपमा चाहिँ अब कोही आउने कोही नआउने जाने यताउता भइरहन्थ्यो। अनि मैले प्रत्येक दिन क्लासमा गुरुलाई एउटा एउटा नयाँ सिर्जनाहरू सिकाउँथेँ। I mean प्रत्येक दिन क्लासमा गुरुलाई नयाँ नयाँ सिर्जनाहरू सुनाउँथेँ। अनि गुरुले पनि तिम्रो राम्रो छ भन्नुहुन्थ्यो यताउता। अनि त्यहाँ 4 वर्ष म्युजिक अध्ययन गरियो। त्यसपछि त्यहाँभन्दा माथि कोर्स थिएन यही बालाजुमा, अब कहाँ सिक्ने भनेर अब मैले गुरुलाई रिक्वेस्ट गरेपछि म त सिक्न चाहन्छु, मेरो साथीहरूले छोडिसके, अब 4 वर्ष मात्रै यहाँ कोर्स छ भनेपछि। अनि फेरि मलाई गान्धर्व म्युजिक इन्स्टिच्युट जमलमा आदरणीय गुरु चन्दन श्रेष्ठसँग मैले फेरि म्युजिक सिक्ने मौका पाएँ। उहाँले मलाई शास्त्रीय सङ्गीत के हो, सम्पूर्ण कुराहरू, गला कसरी के गर्ने, एउटा हुन्छ नि सबै कुराहरू सिकाउनु भयो। त्यसपछि मैले फेरि म त्यहाँ 4th year गरेँ भने फेरि म सेकेन्ड इयरमा गएर बसेको थिएँ, फेरि 1-2 क्लासमा जोइन भए जस्तो। मलाई केही हतार थिएन, मलाई क्लास बढाउनु थिएन, जस्ट म्युजिकको अध्ययन गर्नु थियो। 6 वर्ष फेरि त्यहाँबाट सिकेँ। अनि सिकाइको क्रम धेरै भयो, धेरै गरियो। अब उता 4 वर्ष त्यहीँ भयो, यता फेरि 6 वर्ष रिपिट भयो यताउता। अनि त्यसपछि म ब्याचलर, I mean +2 bachelor गर्दा गर्दै म्युजिक पनि सिक्ने, स्टडी पनि गर्ने, बाबा मम्मीहरूलाई म राम्रोसँग पास भइरहेको छु भन्ने किसिमको छाप पनि पऱ्यो। त्यसपछि सिक्ने क्रममा यताउता मलाई अब हुन्छ नि त्यो जुन घरमा जुन मेरो दिदीहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ मेरो अब राम्रो खालको वातावरण पाइनँ मैले, किनकि त्यो स्वाभाविक नै थियो। म एउटा सङ्गीतको विद्यार्थी एउटा रुममा बसेर सम्पूर्णलाई डिस्टर्ब हुने खालको वातावरण गरिदिनु नि हुन्थेन, तर म बुझ्थिनँ, जस मलाई म्युजिक गर्नु थियो भन्ने कुरा मात्रै याद हुन्थ्यो। त्यसपछि त्यो खालको त्यहाँ वातावरण त्यति राम्रो नपाएपछि म एक्लै बस्ने प्लानिङ गरेँ। एक्लै बसेर मैले चाहिँ अब थप स्ट्रगल, इभन मलाई खाना बनाउन के गर्ने कसो गर्ने त्यो केही पनि आउँथेन। सबै कुराहरू सिकायो, हुन्छ नि एउटा परिस्थिति, अब त्यसलाई चाहिँ एकदम ठुलो मैले दुःख पाएँ यताउता त्यो भन्न चाहदिनँ। अब आफ्नो लागि आफै खाना बनाउने, आफै स्ट्रगल गर्ने चुनौती त थियो काठमाडौँमा सुरुमा आउने बित्तिकै यी कुराहरू सबै, तर सबै कुरा भएर पनि आफै उपभोग गर्न के पाउँदा त खुसी पनि थिएँ म। अनि बुवा मम्मीले पनि त्यो किसिमको हेल्प सपोर्ट गर्नुहुन्थ्यो उहाँबाट। अनि अब एक्लै बस्ने, अनि अब आफ्नो टाइममा 12 बजे उठेर काम गर्न सक्ने, अब आज कलेज नगइकन म्युजिक गर्न सक्ने, त्यो सबै अब मलाई एकदम इजी भयो त्यसपछि। अनि यता गान्धर्व म्युजिक इन्स्टिच्युटमा सिक्दा सिक्दै अब त्यहाँ मेरो 6 वर्षको कोर्स सिद्धिन लागिरहेको थियो लगभग। मैले अब एउटा गीत गर्नुपऱ्यो भन्ने कुरा दिमागमा आयो। अब धेरै सिकेँ मैले। अब मेरो एम त मलाई म्युजिक फिल्डमा अलिकति हुन्छ नि, सुगम सङ्गीतमा, पप फिल्डमा अलिकति केही गरौँ भन्ने थियो। अलिकति प्रायः एक्लै हिँड्थेँ म। एक्लै हिँड्दा हिँड्दै एक दिन चाहिँ म यो वाइट गुम्बा भन्ने ठाउँमा घुम्न जान लागेको थिएँ। तयारी गरेँ, घुमेँ पनि, गएँ। बेलुकाको टाइममा थियो, म बाइकमा एक्लै गएँ अनि बसेँ। मलाई जस्तो सिचुएसन आयो त्यही सिचुएसनमा गीत बनाउन पाए हुन्थ्यो। आज कोही राम्रो मान्छेलाई देख्यो या नराम्रो मान्छेलाई देख्यो, आज यस्तो घटना भयो, घरमा गएर लिरिक्स लेख्थेँ अनि त्यसलाई कम्पोजिसन गराउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो र गर्थेँ पनि, प्रयास गर्थेँ। म वाइट गुम्बा भन्ने ठाउँमा गएको थिएँ। त्यहाँबाट चाहिँ मलाई एउटा यस्तो इन्सपिरेसनको सोर्स मिल्यो। एउटा बेलुका बेलुकाको टाइम हुनुपर्छ, एउटा राम्रो लेडिज हुनुहुन्थ्यो। अनि अहिले सम्झिँदा पनि खुसी लाग्छ, मम्मीसँगै हिँडिरहनु भएको थियो। मैले प्रायः जस्तो ठाउँमा भन्दै आएको थिएँ, यो को होला त्योको एउटा प्रसङ्ग जोड्न चाहेको मैले। अनि मम्मीसँग हिँडिरहनु भएको थियो, मलाई सायद कलेजमा देख्नुभयो कहाँ देख्नुभयो, मलाई धेरै हेरिरहनु भएको थियो। अनि अब त्यसै त साई नेचर, प्रायः नबोल्ने नहेर्ने, म सिधा स्ट्रेट नहेर्ने त्यो टाइममा। अनि धेरै बेर नजिक आएर बस्नुभयो, मैले पनि सोधिनँ, केही पनि भनिनँ। अनि उहाँ जानुभयो, हराउनु भयो। अनि एकछिन मैले टाइम पाएँ, त्यसपछि अब बेलुकाको टाइम पाएँ। मोटामोटी एउटा कन्सेप्ट को होला त्यो मसँग आँखा जुदाउने भन्ने कन्सेप्ट मलाई दिमागमा आइसकेको थियो, एउटा लिरिक्स, रफ लिरिक्स आइसकेको थियो। मैले घरमा आएर त्यसलाई अलिकति हुन्छ नि लिरिक्स लेख्ने ट्राई गरेँ। नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, जे थियो ठ्याक्कै त्यही कुरालाई मैले उतारेँ। अब त्यहाँ एकदम खतरा लिरिक्स भास केही थिएन, जस्तो एउटा सिचुएसन थियो, एउटा घटना थियो, त्यही लेखेपछि अब मैले चिनिनँ, चिन्दा नि चिनिनँ, बोल्दा नि बोलिनँ, न बोल्न सकेँ न बोल्न सकेँ। त्यही कुराहरूलाई लिएर मैले कम्पोजिसन गरेँ। अनि एउटा राम्रो गीत तयार भयो। तयार भइसकेपछि अब नर्मल्ली यो गीत यस्तो हुन्छ उस्तो हुन्छ भनेर त थाहा थिएन मलाई, तैपनि साथीहरूलाई सुनाएँ, राम्रो भनिदिनु भयो। त्यसपछि मैले रेकर्ड गर्ने सुरसारमा बसेँ यो गीत। अनि म सेकेन्ड हप्ता पनि गएँ। अब मेरो फेरि त्यस्तै अलिक खोज गर्ने अलिकति हुन्छ नि, एउटा सबैको स्वार्थ हुन्छ, मेरो स्वार्थ के हुन्छ भने गीत सङ्गीत कसरी गर्ने, कोही ब्युटिफुल मान्छेलाई देखियो या त्यहाँबाट मैले कन्सेप्ट कसरी चोर्ने, त्यो मान्छेको बोलेर यताउता गर्नुभन्दा पनि उसँग कन्सेप्ट कसरी लिने हुन्छ नि। अब माया प्रेम अब भित्रै मनदेखि आउने कुरालाई एउटा मूर्त रूप दिन सक्यो भने सिर्जना अलिकति स्ट्रङ हुन्छ भन्ने मान्यताको म त्यो कुराहरू म सेकेन्ड टाइम नै गएँ। सेकेन्ड टाइम कस्तो भन्दाखेरि फेरि केही भइहाल्छ कि हुन्छ नि, त्यो खालको कति राम्रो गीत बन्यो आज, फेरि म वाइटकोमा नेक्स्ट टाइम नै धाउन थालेँ। त्यसपछि अब त्यो खालको अब जुन बेलामा त्यो आएको थियो त्यस्तो भएन। त्यसपछि त्यतिलाई म यसैलाई गीत बनाउँछु भनेर मैले गीत बनाएँ, रेकर्डिङ स्टुडियोमा छिरेँ। अब म्युजिक शास्त्रीय सङ्गीत सिक्दै थिएँ, यता रेकर्डिङ स्टुडियोको अब माइकहरू, माइकमा कसरी गाउने, सासहरूको कन्ट्रोल कसरी गर्ने, अनि रेकर्डिङ स्टुडियोमा कस्तो हुन्छ के हुन्छ केही थाहा थिएन। छिरेपछि फर्स्ट गाएँ मैले, अनि गाएपछि त्यति मन परेन त्यो कुराहरू, आफूलाई मन परेन त्यो फर्स्ट गाएको चाहिँ। मैले फेरि सेकेन्ड टाइम गाएँ त्यसलाई, अनि को होला त्यो मसँग आँखा जुदाउने भन्ने गीत रेडी भयो। अनि अब यसलाई चाहिँ एउटा म्युजिक भिडियो पनि बनाउनु पर्ला भन्ने एउटा योजनामा थिएँ। स्ट्रगल आफ्नो ठाउँमा थिँदै थियो, म्युजिक सिक्दै थिएँ, कोला त्यो रेकर्डको प्रोसेसहरू भइरहेको थियो, बाबा मम्मीलाई पास भएर देखाउनु थियो। सानोमा के भन्थ्यो भने म 8 क्लास एसएलसी पछि त म पढ्दिनँ भन्थेँ। अनि अब +2 पछि चाहिँ पढ्दिनँ है स्योर भन्थेँ, फेरि भएन होइन अब ब्याचलरदेखि पढ्दिनँ, ब्याचलर पनि सकियो, अब मास्टर चाहिँ पढ्छु है भनेको मास्टर पढ्न पाइरहेको छैन फेरि। अब गीत हिट हुन थाल्यो को होला त्यो। अब मैले चाहिँ त्यो गीत भिडियो बनाएपछि मैले सतीश श्रेष्ठ दाईसँग गीत सुनाएँ, यति मन पराइदिनु भयो। हाम्रो पलजी अनि प्रकृतिसँग त्यस अगाडि भेटघाट थिएन। अनि हाम्रो सतीश दाईले चाहिँ एउटा भाइ हुनुहुन्छ त्यहाँ तराई टेलिभिजनमा, उहाँसँग काम गर्नुपऱ्यो भनेर मलाई भेटाउनु भएको थियो। हाम्रो पलजीलाई भेटाउनु भएको थियो, प्रकृतिलाई पनि त्यति उहाँहरू देखिनुहुन्थेन कतै पनि, मैले पनि थाहा थिएन, नयाँ मान्छेहरू भन्ने जस्तो लाग्थ्यो मलाई पहिला चाहिँ। तर अब मलाई केही थाहा थिएन, जसले जे भन्यो हो जस्तो लाग्थ्यो। तर यति थाहा थियो कि मेरो गीत, मैले बनाएको गीत पक्कै पनि राम्रो हुन्छ भन्ने एक किसिमको हुन्छ नि आत्मविश्वास थियो। उहाँहरूलाई लिएर मैले म्युजिक भिडियो बनाएँ अनि बजारमा फालेको केही दिनमा एक धेरै राम्रो रेस्पोन्स आयो। अनि मैले गरेको यत्रो वर्षसम्म गरेको मेहनत एकदमै राम्रो छ भन्ने लाग्थ्यो, खेर गएको रहेनछ भन्ने जस्तो लाग्थ्यो। त्यो गीतहरू हिट भयो। अनि त्यसपछि मैले तिमी आउँछौ कि भने, कोहला पार्ट 2, झरी परेछ, देउराली भन्ज्याङ। अब कोहला पार्ट 2 के थियो भन्दाखेरि कोहला र कोहला पार्ट 2 चाहिँ लगभग एकैचोटि बनाएको थिएँ मैले त्यो टाइममा। कोहला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा, जस्तै तिमी आउँछौ कि भने म त कुरिरहेको, लाकुरी फेद मुनि डाँडा पारीको गाउँमा। यो दुईवटा ट्युनिङ लगभग एउटै एउटै हुन्छ नि, थियो। अब के गरौँ, कसलाई चाहिँ पहिलो बनाऊ भने कोहोला त्यो पहिलो बनाएँ मैले। अब पछि चाहिँ अब कोहोला पार्ट चाहिँ कस्तो भन्दा त्यसलाई न्याय गर्छ पक्कै पनि। अब फेरि अर्को गीत भनेर प्रेजेन्ट गऱ्यो भने उस्तै उस्तै सुनिन्छ, त्यही भएर पार्ट टू भनेको त अलिकति त्यहाँबाट केही तानिएको भन्ने बुझिन्छ। त्यसपछि मैले कोहोला पार्ट टू तिमी आउँछौ कि भनी पनि गरेँ। त्यसपछि तपाईँले सुन्नुभयो होला, देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो पसिना पुछ्ने जाले रुमाल, यो गीत पनि त्यत्तिकै मन पराइयो। मैले ब्याक टु ब्याक अब वर्षै पछि कोहोला गरेँ, अझ मैले देउराली भन्ज्याङ पार्ट के अरे पछि गरेको, कोहोला लगतै देउराली भन्ज्याङ गरेँ, झरी परेछ गरेँ, त्यसपछि तिमी आउँछौ कि भनी गरेँ। अनि अहिले भर्खरै फेरि मैले देउराली भन्ज्याङ पार्ट टू गरेको छु। वर्षै पछि एउटा एउटा हिट सङ मैले दिने कोसिसमा रहेँ र दर्शक श्रोताहरूले पनि मन पराइदिनु भयो। बिचबिचमा कोही गीतहरू गरियो, अडियो ट्र्याकहरू गरियो, धेरै छैन, थोरै वर्षमा जम्मा 4 वर्षको अन्तरालमा यत्रो विश्वव्यापी जति पनि म्युजिक लभर्सहरू हुन्छ नेपालीहरूले, उहाँहरूले मलाई मन पराइदिनु भयो। अरूको सङ्घर्ष अरूको त्यो एल्बम गर्ने यताउता धेरै देखेको हुन्छु, तर मेरो स्ट्रगल पनि ब्याकग्राउन्डमा त्यस्तै थियो। तर लक्की भन्नुपर्छ कोहोला त्यो हिट भयो, अनि त्यसपछि फर्स्ट सङ नै हिट भयो, त्यसपछि प्रत्येक गीतहरू हिट हुन थाल्यो। अब आफ्नो किसिमको एउटा फ्यान फलोइङ बढ्न थालेँ, मैले पनि सबैको मन जित्न थालेँ, प्रोग्रामहरू यताउता गएँ, बुवा मम्मीहरूलाई पनि एउटा विश्वास दिलाउन सकेँ, यो म्युजिक फिल्ड भनेको यस्तो फिल्ड हो, सबैले यो then पाउँदैन, भगवान्ले पनि एउटा हात राखिदिनुपर्छ, यो त सरस्वतीको एउटा हुन्छ नि के भन्छ then हो, त्यो टाइपको कुराहरू मैले बाबा मम्मीलाई पनि कन्भिन्स गराएँ बिस्तारै। अनि त्यसपछि अब दर्शक श्रोताहरूले अब बिस्तारै मलाई अझ सुनिल गिरी भने झ्याट्ट चिन्नुहुन्थेन, सधैँ कोहोला त्यो यो गीत गाउने मान्छेलाई बोलाउनु पर्यो भन्नुहुन्छ। अहिले अलिकति बेसी चिन्नुहुन्छ, म प्रोग्रामहरूमा बेसी बिजी भइरहेको हुन्छु, मिडियामा चाहिँ एकदमै कम देखिरहेको हुन्छु म, खै अब के कारणले हो अलिकति हुन्छ नि प्यासिभ नै छु। तर यहाँसम्म ल्याउनु सबै मिडियाको हात पनि हो भन्न चाहन्छु। आफ्नो मेहनत त छँदैछ र दर्शक श्रोताहरूसम्म पुऱ्याइदिनु मिडियाको ठुलो हात छ। अनि सम्पूर्ण साथीभाइहरू जति हुनुहुन्छ, यो मान्छेले मलाई एकदमै सपोर्ट गरेको थियो, मलाई सुरुका दिनदेखि मलाई यहाँसम्म ल्याएको थियो भने त्यस्तो नामै तोकेर भन्नुपर्दा खासै त्यस्तो कोही हुनुहुन्न। तर जति पनि हुनुहुन्छ मेरा दाजुभाइहरू, बाबा मम्मीहरू, जुन किसिमले जानेर नजानेर चाहिँ अहिलेसम्म यहाँ मलाई यहाँ ल्याइ पुऱ्याउनु भयो, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। बिचका स्ट्रगलका पिरियडहरू यस्तै थिए। म्याक्सिमम् प्रोग्रामहरू लगभग अब नेपालभित्र पुग्न पर्ने ठाउँहरू एकदम कम होला मेरो कार्यक्रमहरू, बाहिरको प्रोसेसहरू पनि धेरै भइरहेको हुन्छ। तर जसले मलाई एउटा नयाँ आर्टिस्ट तैँले यसरी गाइदिन्छस् होला, उसरी गाइदिन्छस्, घुम्न आइज भनेर धेरै प्रोग्रामको अफरहरू आउँछ बाहिरबाट। मैले कलालाई त्यसरी कहिले पनि हेरिनँ। मलाई जानै पर्छ, प्रोग्राम गर्नै पर्छ, बाहिर जानै पर्छ, यो बाहिर गएर ठुलो भन्ने त्यो मान्यतामा म कहिले पनि रहिनँ। जसरी हुन्छ, जहाँ बसेर हुन्छ, नेपाली म्युजिकलाई सपोर्ट गर्ने हो। मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, सधैँ साथमा हुनुहुन्छ। धेरै प्रोग्रामहरू पनि गरेँ यस वर्ष। अब लगतै देउराली भन्ज्याङ पार्ट 2 भर्खर बजारमा लिएर आएको छु मैले, सुनको चुरा भन्ने गीत। त्यो गीतहरू पनि एकदम राम्रो भएको छ, मन पराइदिनु भएको छ, छोटो समयमा सबैले हेरिदिनु भएको छ। प्रोग्रामहरूको के भन्छ सेड्युलहरू पनि ब्याक टु ब्याक वर्षैपछि राम्रो भइरहेको छ। अब म चाहिँ अब यतिको के चाहिँ कुरामा चाहिँ गर्व गर्न चाहन्छु र आफूलाई भाग्यमानी ठान्छु भने अग्रज दाजुहरूले सुनिल भाइले राम्रो गीत गाउँछ यताउता भनेर चिनिदिनु भएको छ, जुन यो फिल्डमा हुन्छ। अनि शब्द सङ्गीत स्वर म सबै विधामा काम गर्छु, त्यो कमाइलाई दिनुहुन्छ भगवान्ले यस्तो कुराहरू। तिनटै विधामा आफै गर्छु, त्यसमा पनि गर्व लाग्छ। अनि सबै नेपाली इन्डस्ट्री जति हुनुहुन्छ काम गरिरहनु भएको छ आफ्नो ठाउँबाट, उहाँहरूले नेपाली म्युजिकलाई सपोर्ट गर्न आफ्नो ठाउँबाट लागिरहनु भएको छ। सधैँ नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु हुन म एकदमै एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले नै सुनेर हामी यहाँसम्म आएका छौँ। सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद दिन चाहन्छु। अब आगामी फ्युचर प्लान चारवटा दुई तिनवटा भिडियोहरू, लगभग चारवटा म्युजिक भिडियो एउटा एडिट भइरहेको छ, राष्ट्रिय गीत, अनि अब एउटा चाँडै नै ल्याउँदैछु त्यो गीतहरू।
अनि प्लानिङ भइरहेको छ, भर्खर हाम्रो अल्मोडाजीसँग एउटा एरेन्ज सकेँ मैले, त्यसको पनि प्लानिङ भइरहेको छ। एउटा लुम्बिनी ज्वेलर्सको काम गरिरहेको छु भन्नाले मैले म्युजिक भिडियोमा उहाँहरूलाई इन्क्लुड गराउने एउटा जमर्को गरिरहेको छु, त्यो प्लानिङहरू छ। सधैँ सधैँ म्युजिकमा लागेर बसिरहन पाऊँ, बाँचिरहन पाऊँ, यो नै छ। चाहे जुनै पनि ठाउँमा होस्, म म्युजिक चाहिँ गरिरहन्छु भन्न चाहन्छु। नयाँ आउने कलाकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँ आफूभित्र एउटा हिम्मत बोकेर आउनुहोस्। नेपाली कलाकारितामा लागेर बाँच्न सकिँदैन, यसमा फाइदा छैन, फाइदा बेफाइदातिर नहेर्नुहोस्। तपाईँको म्युजिक भनेको यो व्यवसाय हुन्छ नि, व्यवसाय त पछि मात्रै हो, पहिला चाहिँ आत्मा हो एउटा हुन्छ नि, लभ हो। तपाईँले म्युजिकलाई लभ गर्न सक्नुहुन्छ, लभ गर्नुभएको छ, भित्रैबाट तपाईँलाई सङ्गीतप्रतिको एउटा हुन्छ नि प्यासन छ भने मात्रै गर्न सक्नुहुन्छ। म व्यवसाय गरौँला यसो गरौँला भनेर नआउनुहोस्, पहिला सिक्नुहोस्, माया गर्नुहोस्, नआत्तिनुहोस्, एक दिन हुन्छ। वेट गरेर नबस्नुहोस्, आफ्नो कर्म गरिरहनुहोस्, तपाईँ एक दिन पक्कै सफल हुनुहुन्छ भन्न चाहन्छु। र अझ तपाईँ गहिरिएर जान चाहनुहुन्छ भने एकदम सिक्न जरुरी छ। सीमित सिकेका मान्छेहरू मात्रै अब ब्याक टु ब्याक हिट हुने हुन्छ, त्यो रिजन नै त्यही हो। भर्खर अलिअलि एउटा रहर लिएर आउनुभयो भने तपाईँ रहरमै सीमित हुनुहुन्छ। त्यो भएर नआत्तिनुहोस्, एउटा दुइटा गीत हिट होला फ्लप होला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो ठाउँबाट बेस दिने कोसिस गर्नुहोस्, राम्रो गुरुलाई छानेर म्युजिक सिक्नुहोस् भन्न चाहन्छु मेन कुरा पहिला त। अनि यहाँसम्म आएर मेरा यत्र धेरै हजारौँ शब्द राख्ने मौका दिनुभयो, मलाई म को हो भनेर चिनाउने एउटा हुन्छ नि माध्यम बनिदिनु भयो। likenepal.comलाई एकदमै एकदमै thank you so much भन्न चाहन्छु।
सधैँभरि सङ्गीतमै लागेर बाँचिरहन पाऊँ, निरन्तर यही क्षेत्रमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.